बृश्चिक राशि। नमस्कार, के तपाईको राशि बृश्चिक हो? यदि हो भने विक्रम सम्वत 2083 साल तपाईको जीवनमा एउटा महत्त्वपूर्ण मोड लिएर आउँदैछ। कतै सफलताको शिखर त कतै सावधानी अपनाउनु पर्ने घुम्टीहरू लिएर आएको छ। आउनुहोस्, ग्रहहरूको गोचरीय प्रभाव अनुसार तयार पारिएको बृश्चिक राशिको वार्षिक राशिफल 2083 बारे विस्तृत रूपमा बुझौं। यस वर्षमा सम्मान र प्रगतिको लहर भन्ने देखिन्छ। बृश्चिक राशिका जातकहरूका लागि यो वर्ष बृहस्पति ग्रहको गोचरीय विशेष कृपा रहने देखिन्छ। तपाईको समाजमा राजकीय सम्मान वा विशेष उच्च पद प्रतिष्ठा प्राप्ति आदि कुराहरूको सम्भावना छ। यदि कुनै पदोन्नतिका लागि, प्रमोसनका लागि तयारी गर्दै हुनुहुन्छ, इक्जाम, कम्पिटिसन, इन्टरभ्यू जस्ता कुराहरूमा तपाई सरिक हुँदै हुनुहुन्छ भने यस वर्षमा राम्रो नतिजा पाउने देखिन्छ। आम्दानीका अनेकन स्रोतहरू फेला पर्नेछन्, जसले गर्दा आर्थिक स्थिति तपाईमा मजबुत बन्ने देखिन्छ। विशेष गरेर यहाँलाई धार्मिक तथा यात्रा, ट्राभल्स आदि कुराहरूमा रुचि पनि बढ्ने देखिन्छ। घरमा शुभ कार्य वा पूजा आजाको माहौल पनि बन्न सक्छ वा परिवारमा कसैको विवाह, व्रतबन्ध वा मांगलिक कार्यहरू हुन सक्ने देखिन्छ। विशेष गरी व्यवसायमा आबद्धित व्यक्तिहरूका लागि यो वर्ष लाभदायी साबित हुने देखिन्छ। केही चुनौती र केही क्षेत्रहरूमा सावधानीका घन्टीहरू पनि देखिन्छन्। याद गर्नुहोस्, सफलताको बाटोमा केही काँडाहरू पनि छन्। पाँचौं गोचरीय शनिको प्रभावले गर्दा यो वर्ष सन्तानको लागि प्रयास गर्नुहुने व्यक्तिहरूका लागि गाह्रो छ। तपाईको सन्तानको शिक्षाको क्षेत्रमा गाह्रो हुन सक्छ वा तपाईलाई पेट सम्बन्धित अवरोधहरू आउन सक्ने अवस्थिति बनिरहेको छ। विद्यार्थीजनहरूका लागि मेहनतमा कुनै कसर बाँकी नराख्नुहोला, किनभने यस वर्ष तपाईले इक्जाम, कम्पिटिसन र इन्टरभ्यूहरू फेस गर्दा अपेक्षाजनक नतिजा वा परिणाम प्राप्त गर्न धेरै नै गाह्रो छ। राहु र केतुको गोचरीय प्रभावले गर्दा जग्गा, जमिन वा सवारी साधनको विषयमा पनि समस्याहरू आउन सक्छ। खरिद गर्दै हुनुहुन्छ भने खर्च बढाउने, अनावश्यक समस्याहरू आउन सक्ने जस्तो स्थिति पक्कै पनि छ। नोकरीमा बिना कारण अब्जस खप्नु पर्ने स्थिति आउँछ, त्यसैले आफ्नो काममा निकै नै सचेत रहनु राम्रो हो। स्वास्थ्य र पारिवारिक जीवनको बारेमा चर्चा गर्दा सामान्यतया यस वर्ष सुखद नै रहेको देखिन्छ। दम्पति बीचको आपसी समझदारीता नै यस वर्षका लागि विशेष राम्रो बन्ने देखिन्छ। विशेषतः तपाई विवाहित हुनुहुन्छ भने सम्बन्ध पार्टनरसँग राम्रो बन्नेछ। साझेदारीमा गरिएका कार्यहरूमा केही अवरोधहरू छन्। यद्यपि बुवा वा आमाको स्वास्थ्यमा केही समस्या भने देखिन सक्छ। यस कारणले गर्दा अलिकति स्वास्थ्यगत कुराहरूमा पनि ध्यान दिनु राम्रो। वैदेशिक क्षेत्रका कामहरूमा केही ढिलासुस्ती हुन सक्ने, इजिली कार्यहरू नहुने जस्ता खालका स्थिति छन्। खर्चमा नियन्त्रण नगरे आर्थिक रूपमा धेरै समस्याहरू